हेलो साथीहरू, नमस्कार। स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरूलाई। आज म मिठो हुने गरी लट्टेको सागको तरकारी बनाउन गइरहेकी छु। यसरी बनाएको सागको तरकारी हेल्दी हुनुका साथै खान पनि असाध्यै मिठो हुन्छ। मलाई आवश्यकता पर्ने लट्टेको साग लिएकी छु। अब यसको म जरालाई फ्याँक्छु। सुरुमै जरा यसरी फ्याँकियो भने केलाउन सजिलो हुन्छ, त्यसैले मैले अगाडि नै यसरी सागको जरा फ्याँकेको हो। सबै सागको जरा म यसै गरी फ्याँक्दैछु। अब यो सागलाई सफा पानीले 2-3 पटक राम्रोसँग छपछप हुने गरी सफा गर्नुपर्ने हुन्छ। साग सफा पनि गरिसकेको छु। अब यसलाई केलाउनु पर्ने हुन्छ। साग केलाउँदा यसको मन्टातिरको भाग चाहिँ हेर्नु त यसरी भाँचेर राखेको छु। अनि यसको तलपट्टिको भाग चाहिँ कलिलो भाग चाहिँ यसरी धर्सा फ्याँकेर राखे। छिप्पेको भाग छ भने फ्याँक्नु पर्ने हुन्छ। यो कलिलो भएको कारणले गर्दा धेरै छिप्पेको छैन। हेर्नु त म यसो गरी केलाइरहेको छु। यसै गरी सबै साग पनि केलाएर सिताइसकेको छु। अब पकाउनतर्फ लागौँ है त। ग्यास अन गरेर पेन बसाले। पेन तातिसकेको छ। यसमा म 2 चम्ची घिउ राख्दैछु। हजुरहरू तेलमा पनि बनाउन सक्नुहुन्छ। घिउमा अझै स्वादिलो हुने भएको कारणले गर्दा मैले घिउ राखेको हो। घिउ पनि तातिसकेको छ। मैले यसमा अलिकति जिरा र सोप लिएकी छु। यी दुवै फुराउँदैछु। त्यसैगरी दुईटा सुकेको खुर्सानी पनि यसैमा एड गरेँ। यो हल्का ब्राउन भइसकेको छ। यसमा म चप गरेर राखेको प्याज एड गर्दैछु। प्याजलाई केही समय फ्राई गर्नुपर्ने हुन्छ। त्यसैगरी ओखलमा पिँधेको अदुवा पनि यसैमा एड गरे। यो राखिसकेपछि पनि केही समय यसै गरी चलाउँदै पकाउँदै गर्नुपर्ने हुन्छ। यो हल्का ब्राउन भइसकेको छ, हेर्नु त। अब यसमा म साग राख्दैछु। साग राखिसकेपछि यसलाई बिस्तारै चलाउनु पर्ने हुन्छ। सागलाई केही समय यसै गरी चलाउनु पर्ने हुन्छ। अनि म यसमा आवश्यकता अनुसार नुन राखेँ। नुन राखिसकेपछि पनि केही समय यसै गरी चलाउँदै पकाउँदै गर्नुपर्ने हुन्छ। अब म यसमा अलिकति गहुँको पिठो राख्दैछु। हजुरहरू मकैको पिठो पनि राख्न सक्नुहुन्छ, तर मैदाको पिठो चाहिँ नराख्नुहोला। यसरी सागमा हल्का पिठो राख्दा साग स्वादिलो बन्छ, त्यस कारणले मैले अलिकति पिठो राखेको हो। अब यसलाई राम्रोसँग पाकोस् भन्नका लागि 5 मिनेटको लागि छोपेर पकाउँछु। 5 मिनेट भइसकेको छ। यसको ढकनी निकाले। यसमा भएको पानी पनि सुकिसकेको छ। हेर्नु त साथीहरू, हेर्दै खाउँ खाउँ लाग्दो छैन त लट्टेको साग। यसरी बनाएको साग खानको लागि मिठो हुनुका साथै यसमा भएको भिटामिनहरू पनि प्राप्त रूपमा पाउन सकिन्छ। हजुरहरूले कसरी बनाउनुहुन्छ साथीहरू? मैले जानेको रेसिपी हजुरहरूलाई सेयर गरेँ। यदि मैले बनाउँदा बनाउँदै केही राख्न छुटाएको भए अवश्य हजुरहरूले कमेन्टमा लेख्नुहोला।
यो साग खानासँग अनि रोटीसँग जेसँग खाँदा पनि असाध्यै मिठो हुन्छ साथीहरू। पुरा भिडियो हेरेर साथ दिनुभएकोमा साथीहरूलाई धेरै धेरै धन्यवाद।